हेलो हेलो साथीहरू, दर्शक नमस्ते, welcome to my channel. मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope, मलाई विश्वास छ हजुरहरू पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला। हेर्नु न, आज एकादशीको दिन, आज ठुलो एकादशी भनिन्छ नि। तल बत्ती बाल्नको लागि, पूजा गर्नको लागि जान लागेको। उता बाटोमा फेरि डोजरले बाटो छेको रहेछ, बाटो बनाउँदै हुनुहुँदो रहेछ त्यहाँ। अब धान्ने चल लाग्दैछ नि त तल, त्यही भएर होला बाटो सफा गर्दै हुनुहुँदैछ। फेरि हामी फर्केर यहाँबाट हिँड्दै हिँड्दै ओह्रालो ओह्रालो जाँदैछौँ काली गण्डकीमा। आज एकादशीको दिन आफ्नो देउदेउता कुल पितृ सबैलाई सम्झेर पूजा गर्ने चलन हुन्छ नि त। अब हुन त आफ्नो आफ्नो स्टाइल हुन्छ, आफ्नो तरिका हुन्छ पूजा गर्ने साथीहरू। म चाहिँ यहाँ त जाँदै जाँदैछु, बिचमा यहाँ यो फुलेको पाती के तिते पाती पनि रहेछ, त्यो पनि चाहिन्छ नि त पूजा गर्दाखेरि, त्यहाँ गाड्नुपर्छ नि त। त्यो भाँचे नानी अगाडि अगाडि छ, अनि म पनि पछि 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 हिँड्दैछु। अलिकति हिँड्नु पर्दो रहेछ ओह्रालो बाटो, अनि मान्छे धेरै नहिँड्ने, आवतजात नभएको भएर होला सायद। अनि बाटो गोरेटो बाटो जस्तो रहेछ। अनि फर्स्ट टाइम म यहीँ बागलुङमा भएर पनि फर्स्ट टाइम म यो एउटा हातले क्यामेरा मोबाइल समाएको छु, एउटा हातमा चाहिँ त्यो तितेपाती समाएको छु। साथीहरू, हिँड्दैछु हिँड्दै यस्तो गोरेटो बाटोमा हिँड्दै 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 तल पुग्यो। अब बिस्तारै बिस्तारै जे होस् नजिकै छौँ। अनि यसो पुग्ने पुग्ने बेला यसो को को हुनुहुन्छ नि हेरेको, कोही कता कोही कता हुनुहुँदो रहेछ। मैले पनि यसो ठाउँ हेरेँ, कहाँ बसौँ कहाँ बसौँ भयो। अब यहीँ बस्छु भन्ने भयो, यहीँ बसेर पूजा गर्छु भन्ने भयो मलाई चाहिँ निर्णय गरेँ मैले। अब चाहिँ यो पाती गारेर त्यहाँ मठ बनाउँछु, पूजा गर्ने ठाउँ बनाउँछु। अनि त्योभन्दा पहिला यो हातमुख धुने चलन छ नि त, अब गङ्गाको जलले चोखो हुने हुन त घर नुहाइधुवाइ गरेर आज शनिबारको व्रत पनि थियो। अनि राति 4 बजे उठेर अनि घरमा पूजा गरेर अनि पिपलको बुट्टामा पानी हाल्न गएर अनि आएर फेरि तल गएको हो नि त। तर पानी हाल्ने लायकै रहेनछ के, एकदमै लास्टै धमिलो, हातमा पनि धमिलो आउने भएर अनि यसो खुट्टा टेकेँ। अनि त्यो म पाती साती राखेर म उता पनि अरू साथीहरूले पूजा गर्दै हुनुहुन्छ, अनि मैले पनि त्यहाँ राखेर पूजा गर्दैछु। जस्तो जानेको छु त्यस्तै आफ्नो तरिकाले जे जानेको छ जे सिकेको छ त्यही गर्ने हो, सबभन्दा आफ्नो आफू सन्तुष्टि हुने हो है साथीहरू। म त त्यही भन्छु, अरूको देखासेखी भन्दा पनि। जो जौ तिल राख्दैछु, टिका अक्षताहरू अब के के हुन्छ त्यहाँ सबै राखेको छु। अनि हजुरहरू सबैजना पूजा गर्नुभयो होला आज है, व्रत छ होला एकादशीको। अब बत्ती बाले, यो भनिन्छ नि यो ठुलो एकादशीमा पूजा व्रत गऱ्यो भने लगभग लगभग अरू व्रतहरू नलिँदा नै हुन्छ अरे के, त्यसैमा कति हुन्छ अरे। त्यही भएको भएर मैले नि व्रत गरेँ। मेरो त अलरेडी शनिबार पऱ्यो नि त, मेरो व्रत त छ नै। त्यसरी व्रत बसेको हो साथीहरू। अनि धुप बालेँ, बाती बालेँ, घुमाएँ, अनि भगवान्लाई सम्झेर अनि अर्को त्यो धुप बाल्दैछु। दुई थरी धुप लगाएको थिएँ कि, अर्को त्यो बाटेको धुप, अनि यो फेरि डाइरेक्ट त्यो चन्दनहरूको फ्लेभरमा नयाँ धुप आएको रहेछ, त्यो पनि लिएर गएको थिएँ। अब त्यसरी अब जे होस् आफ्नो घरको कुल कुलान देउ पित्र 33 कोटी देवतालाई सम्झेर ध्यान गरेँ एकछिन। अनि बत्ती सत्ती बालिसकेपछि अब मैले त्यहाँ गङ्गाको जल ल्याउनु भन्नुभएको थियो नि त दिदीले, अब मलाई पनि चाहिरहेको छ, अब गङ्गाको जल त ल्याउने हो, त्यस्तो धमिलो छ त्यही पनि अब ल्याउनै पर्यो। अनि त्यसको लागि त्यही बोतल लिएर गएको थिएँ, त्यही बोतल सफा गर्दैछु साथीहरू, अनि भर्दैछु। अनि हेर्नु न अझै पनि आधी पनि भएको छैन। अनि धमिलो छ, धमिलो भएन अब भर्नै पर्यो। जे होस् अब त्यति चाहिँ भएछ। अनि कता कता गहिरो छ भनेर छाम्दैछु कि त्यहाँ मैले। अनि सबै गरिसकेपछि यता मैले बालेको बाती पनि मजाले बलेको रहेछ। अनि यो बाती चाहिँ अब अन्तिममा खोलामा बगाउने भन्ने चलन हुँदो रहेछ। अनि खोलामा बगाएर अनि एउटा त्यो ढुङ्गा के शिला, जस्तै शिला त होइन होला, त्यस्तै त्यस्तै थियो। अनि त्यो पूजा गर्नको लागि मैले त्यो लिएर अनि ब्यागमा हालेर अनि अघि भरेको पानी हालेर हिँडेँ। अनि फर्किँदैछु साथीहरू, मैले जहाँ स्कुटी राखेको छु त्यहीँनिर आइपुग्न लागेँ अब। ल अब स्कुटी चलाएर पनि त्यहाँबाट हिँडे साथीहरू, अरू पनि हुनुहुन्छ, गाडी बाइकहरू पनि छ, थुप्रै जानुभएको थियो। अब बागलुङको लामो पुल भन्ने त हजुरहरूलाई थाहा होला, पुल मुनि पुगेँ म, आइपुगेँ ठ्याक्कै। अनि अब चाहिँ मन्दिर नजिकै आउने बेला भइसकेको छ। हामी आमा छोरी गएका थियौँ। चिसोमा त नाक पनि कति लामो भयो जाडोले, आमा कति जाडो भयो बिहान बिहानै चिसोमा नुहाएर म ठ्याक्कै कालिका मन्दिर, बागलुङको कालिका मन्दिर अगाडि आइपुग्यौँ हामी। अब चाहिँ त्यहाँ आज हल्लन चोकमा पस्यौँ एकछिन। यो सखरखण्ड, आज सखरखण्ड पिँडालु खानुपर्छ अरे नि त। हामीले गाउँमा सर्कन्त भन्थ्यौँ, तर खास पढ्दाखेरि सखरखण्ड हो नि त। त्यो लिएर आयौँ। अनि यहाँ दिदीले रेडी रेडी गरिदिनु भएको रहेछ। अनि मैले पनि त्यो अघि लिएको सिलढुङ्गा सजाउँदैछु, अबिरहरू लाउँदैछु। अनि त्यो अघि मैले जुन गङ्गाको जल लिएको थिएँ नि, हो त्यो गङ्गाको जलले चोखो गर भन्नुभयो। त्यहाँ सिकाउने दिदी हुनुहुन्छ है, मेरो चाहिँ फर्स्ट टाइम हो कि तुलसीको पूजा व्रत गरेको फर्स्ट टाइम हो। अनि चप्पल खोलेँ, चप्पल खोल भन्नुभयो, अनि चप्पल खोलेर अनि त्यो चोखो पानी एक राउन्ड घुमेर अनि चोखो गरेँ फेरि अघिको पानी, अनि त्यहाँ तुलसीमा राखेँ शुद्ध गर्नको लागि भन्ने चलन छ नि त। अनि त्यसपछि अब दियो बाल्दैछु साथीहरू। यो नबोल्दै नबोलेर सलाएँ, बल्ल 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 बालेको, दियो जलाएँ। उठेँ हेर्नु न, अब बस्न सक्ने भए त हुन्थ्यो नि, खुट्टा कर्कर खान्छ बसेर त्यसरी पूजा गर्न नसकेर। अनि दिदीले जौ तिल हाल सब तुलसीलाई पूजा गर भन्नुभयो, त्यहाँ सिकाउँदै हुनुहुन्छ। अनि दिदीले सिकाए अनुसार गरेको छु। मेरो फर्स्ट टाइम हो, म खासै अनुभवी छैन तुलसीको विवाहमा। आज तुलसीको विवाह पनि गरियो। अनि प्रसाद चढाएँ, एउटा स्याउ अनि अर्को लोकल केरा चढाएर अनि ढोग गरेँ। अनि अब दिदीले भन्दै हुनुहुन्छ, उताबाट सिकाइरहनु भएको छ, यो पहेँलो कपडाले सबै पछाडिबाट लिएर अगाडि बाँध भन्नुभयो। अनि बाँध्दैछु। यसरी गर्नु पर्दो रहेछ, मलाई थाहा थिएन के। मेरो फर्स्ट टाइम हो। पूजा त गर्थेँ, खानाहरू खान्थेन नि त राइसहरू, तर यसरी व्रत गरेको थिएन के। अनि त्यसपछि यो रातो ताला चाहिँ तुलसीलाई मात्र बाँध्ने रे। त्यो अघिको चाहिँ सबै त्यो निङ्ला छ नि, त्यो सबैलाई बाँधेको छ भने यो रेड कलरको चाहिँ तुलसीलाई मात्र बाँध्नुपर्ने अरे दिदीले भन्नुभएको। अब पूजा गर्ने स्टाइल आफ्नो आफ्नो हुन्छ, नराम्रो नसोच्नु होला। अब जे जानिएको छ, अब हामी त्यस्तो पूजा पाठ पूजा गर्नुको लागि त्यस्तो विषयमा पढेको मान्छे पनि होइन। अब त्यो बाँडिसकेँ मैले होइन साथीहरू, जे जानिएको छ आफूलाई कसरी आत्मसन्तुष्टि हुन्छ त्यो गर्ने हो नि त। अनि जल खानु पर्दो रहेछ, कसै कसैले जल खान हुन्न पनि भन्नुहुँदो रहेछ, तर अब मलाई त दिदीले जल खा भन्नुभयो। अब विवाह गरिदिइसकेपछि जल त पक्कै खानुपर्छ होला क्या मेरो विचारमा, त्यो हिसाबले जल खाएँ मैले। अब छोरी दिँदाखेरि बिहा गर्दाखेरि कस्तो जल खाइन्छ खुट्टाको, त्यस्तै त हो नि होइन। अनि अब चाहिँ मलाई यो गर्दा चाहिँ कस्तो रमाइलो लाग्यो कि साथीहरू, हेर्नु न, चुरापोते सानो सानो त्यो धागो होइन, अनि त्यो झुल, अब म झुल ओढाइदिन्छु, म त्यति बेला हाँसो लाग्छ कि कस्तो दिदीले सिकाउँदै हुनुहुन्छ यस्तो यस्तो गर भनेर। त्यो झुलमा टिका पनि त्यही टाँसेको हुँदो रहेछ, मलाई त कस्तो हाँसो लाग्यो। अनि कस्तो राम्रो के छुपुक छुपुक बनाएको। अब यो झुल चाहिँ मैले ओढाइदिन्छु तुलसीजीलाई, अनि ओढाइदिएँ। अनि टिका पनि त्यहाँ लगाइदिन्छु। टिका पनि लगाइदिएँ। अनि अब काहीँले कपाल कोर्दिएँ कि मैले, यो गर्दा कस्तो हाँसो लागेर सत्त कपाल कोरेर राखिदिएँ। अब मेकअप गरिदिनु पऱ्यो, कपाल कोरिदिनु पऱ्यो नि त, आज त बिहा हो नि त। अब यो पोते पनि लगाइदिएँ बिचरा तुलसीलाई, ऊ चुरा पनि राखिदिएँ। अनि सिन्दुर यतिकै राख्न लगाएको, फेरि दिदीले त्यो उसले फोरेर अनि उ गर त्यहाँ लगाइदिए भन्नुभयो क्या। अनि सबै छर्न लगाइसकेँ त्यहाँ। यसरी बिहा गर्नु पर्दो रहेछ तुलसीको। अनि सिन्दुर पनि लगाइदिइसकेँ। अब चाहिँ डोरी धागो बाँकी रहेछ, धागो पनि लगाइदिएँ। मलाई कस्तो हाँसो लागेर कस्तो अचम्म हुने कि। अनि धुप बनाएको थिएँ, धुप बालेर पूजा गरेँ। अब त्यो राख्ने ठाउँ त बनाउनै पर्यो साथीहरू। अनि त्यसपछि धुप, अघि चाहिँ बाती, अहिले चाहिँ धुप फेरि बाल्दैछु। भगवान्लाई आनन्द दिने बास्ना आउने धुप होममेड हो यो धुप घरमै बनाएको धुप हो, बाल्दैछु। फेरि पूजा गरेँ धुपले पनि तुलसीलाई। अनि त्यसपछि यसरी यस्तो देखिनु भयो हाम्रो तुलसीजी। अनि यसरी मैले पूजा गरेँ साथीहरू। एकचोटि सर्लक्क देखाउन मन लाग्यो, कति राम्री हुनुभएको है तुलसी। अनि अब सबै गरिसकेपछि आरती दिएँ। आरती त गर्नै पर्यो, अब पूजाको सम्पन्न त आरती नै हो, अन्तिममा आरती गरिन्छ होइन, हो कि के हो खै, मैले त यसरी गर्छु साथीहरू। अब चाहिँ निप्न निप्न लाग्यो कि त्यो भएर नाक कस्तो बुझेको बिहान बिहान चिसो पानीले। अनि फेरि घन्टी नबजाएर आरती दिएँ, दुईवटा हात लगाएर दुईवटा हातले ढोग्नु त परिहाल्यो भगवान्लाई। खुट्टा दुखेर कस्तो आत्तियो। अब चाहिँ माला, अब म माला लगाइदिँदैछु। माला अगाडि लाउनु पर्ने रहेछ, मैले भुलेछु क्या। अगाडि यसरी नै होइन माला लगाउने, अगाडि त पछाडि हो नि त माला लगाउने त। फेरि मैले बनाएको यो माला, मैले काटेको भिडियोमा लामो भएर। अनि अब सबै सकेर यस्तै हुनुभयो कि हाम्रै तुलसी महारानी झिम्लिक्कै हुनुभएको छ। सिँगार पतार होइन, मेकअप, फुलमाला, कपडा, झुल ओढेर चिटिक्क पर्नु भएको छ हाम्रो। सबैजना साथीहरूले मेरो YouTube channel like, comment, subscribe गरिदिनु होला। त्यति राम्रो दिन त सकेको छैन, भर्खर भर्खर सिक्दैछु। साथीहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद।